जान्छ, तर चट्टै होइन।
12 गाउँ 12 गाउँ 12 गाउँ 12 गाउँ पार्ट 1 को अपार सफलतापछि चलचित्र 12 गाउँ पार्ट 2 आउने हल्ला थियो। यही दसैँमा आउँदैछ भन्ने चर्चा परिचर्चा चलिरहेको थियो, तर यो दसैँमा त नआउने भयो। अब कहिले आउला त? चलचित्र 12 गाउँ पार्ट 2 मा को को कलाकार होलान्? कतै दीपक राज गिरी, राय समाल अथवा निखिल उप्रेतीको पनि इन्ट्री हुँदैछ अरे भन्ने सुन्नमा आएको छ। के छ स्थिति? कसको इन्ट्री भए बवाल होला? कस्तो किसिमको चलचित्र बन्दैछ र कहिले आउँदैछ यो चलचित्र, कहिले आउँदैछ यो चलचित्र? यसै विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र 12 गाउँ तपाईँलाई कस्तो लागेको फिल्म? प्रश्न पार्नुहोस्।
ओ my God यार, 12 गाउँ होइन, एउटा हामी त जुन बेला 12 गाउँ आउने भनेर हल्ला चलेको थियो नि, जुन बेला समीर भट्टको चाहिँ त्यो टी सर्ट सिसर्ट खोलेको हल्का सिक्स प्याक देखाएको चस्मा लगाएको फोटो आएको थियो नि पहिलो पटक होइन, विराज भट्टका छोरा हुन् भनेर, त्यति बेलाबाट उनको सपोर्ट गरेको हो कि हामीले, हो कि नि अन्त? अब त्यति बेला त 12 गाउँ भन्दा पनि बलिदान आउने चर्चा थियो नि त होइन, बलिदानको चर्चा भइरहेको थियो होइन। अब त्यति बेलाबाट उनको सपोर्ट गरेको हो। फाइनल्ली हामीले सपोर्ट गरे अनुसार बवाल नै गर्यो है। अब पहिलोपटक नेपालमा 15-16 वर्षपछि यस्तो माहौल देखियो कि ब्ल्याकमा टिकट बेचियो होइन। हामी हल हलमा गएर तपाईँहरूलाई चाहिँ सम्पूर्ण नयाँ नयाँ अपडेटहरू त्यति बेला के के भएको थियो सम्पूर्ण कुराहरू दिएको थियो। र 12 गाउँ मैले दुई पटक हेरेँ हलमा गएर, तपाईँहरूलाई मैले भनेको थिएँ, हामीले दुई पटक हेरियो 12 गाउँ र अब फेरि अझै एकपटक हेर्न इच्छा छ कि जति पटक हेरे पनि यार जस यो फिल्म चाहिँ पुरानो लाग्दैन कि बवाले लाग्छ कि। अब 12 गाउँले यति धमाका मचायो कि, यति धमाका मचायो कि होइन, 26 26.5 करोड यसले नेपालमा कमायो, वर्ल्ड वाइडमा यसले 50 करोड कमायो भनेपछि त यो त बवाल नै हो, धमाके हो, आगो हो, आँधी हो, तुफान हो भन्ने सबैलाई लागिरहेको थियो। अब यसै बिचमा चाहिँ एउटा कार्यक्रममा विराज भट्टले एउटा नयाँ कुराको जानकारी दिएका थिए कि 12 गाउँको चाहिँ पार्ट 2 आउँदैछ, दसैँमा 12 गाउँको पार्ट 2 आउँदैछ भनेर।
होइन, पार्ट 2 आउने हिसाबको त त्यो पार्ट 1 हेर्दा पनि थाहा भएको थियो नि त हामीलाई त।
होइन, त्यो त हामीलाई हेरेर थाहा भएको थियो, तर पनि अब उनले आफैले अफिसियली घोषणा गरेका थिए नि त होइन र, घोषणा गरेका थिए कि अब यसको 12 गाउँ भाग 2 आउँछ, दसैँमा आउँछ, अब कुनै पनि दसैँ हामीले छोड्दैनौँ भनेर उनले भनेका थिए सर होइन,
भनेपछि कुनै पनि दसैँ नछोड्ने विचार भयो। भनेपछि अब कुन दसैँमा आउँछ त?
कुनै पनि दसैँ छोड्नै छोड्दैन। अब यस्तो भयो कि अब यो दसैँमा आउने भनेर खास चर्चा चलेको थियो त्यति बेला होइन। अब यो दसैँमा फेरि बलिदान आउने भयो, बलिदान आउने भइसकेपछि त समीर भट्टका दुईटा फिल्म जुदाउने कुरो त भएन, आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने कुरो त भएन नि त, होइन नि त।
भएन
अब यस्तो त गर्नै भएन। अब यो दसैँमा नआएपछि अर्को दसैँमा आउला, किन भन्दा अब यति बेला विराज भट्ट र समीर भट्ट दुईजना व्यस्त छन् कि बलिदानको कामले उनीहरूलाई यति चाहिँ बिजी बनाएको छ कि, यति बिजी बनाएको छ कि अब सुरुदेखि अन्तिमसम्म समीर भट्ट त छन् छन् त्यहाँ होइन, अब विराज भट्ट पनि लागि परेका छन्, दुईजना होइन दिन रात नभनी खटिएका छन् होइन बलिदानका लागि है।
बलिदानमा।
सन्तोष सेन लगायत, अब सन्तोष सेन त निर्देशक निर्मातै भयो होइन, उनले बनाएको फिल्ममा होइन अब सबैजना खटिएका छन् र फिल्मको हाइप पनि यति बवाल छ कि अब 9-10 करोडमा बनेको फिल्म यसले चाहिँ बक्स अफिस पुरै हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब त्यस्तो फिल्म छ, यो फिल्मको त प्रचार प्रसार पनि भयङ्करै गर्नै पर्यो होइन र। अब चलचित्रभित्र अझै विराज भट्ट पनि छन् कि भन्ने सुनिएको छ, बवाल नै आगो आँधी तुफान त हुँदैछ भनेपछि अब यति बिजी छन् कि, यति बिजी छन् कि उनको अर्को एउटा चलचित्र आउँदैछ कि विराज भट्टको राम नाम सत्य, अब त्यसको पनि छायाङ्कनको काम अझ कहिलेदेखि जाने हो थाहा छैन।
भनेपछि अब जान्छन् क्या है?
लगभग अब त यति डबिङको काम सकिएपछि होइन, त्यसपछि अनि बल्ल के हुन्छ भन्दा होइन समीर भट्टको एउटा धमाकेदार अर्को पोस्टर सार्वजनिक गर्छन् होला, टिजर आउँछ, ट्रेलर आउँछ, अनि बिस्तारै फिल्म आउँछ होइन। अनि यता अब समीर भट्ट र विराज भट्ट पनि फुर्सदिला हुन्छन्, अनि त्यसपछि अब विराज भट्टले राम नाम सत्यको काम गर्छन् होला, राम नाम सत्यको काम भ्याएपछि अनि 12 गाउँको काम गर्छन् होला, किन भन्दा 12 गाउँमा त विराज भट्ट अनि समीर भट्ट दुइटै छन् नि त, दुइटै हुनुपर्छ नि त होइन। त्यही भएर पनि त्यसपछि चाहिँ नयाँ भिलेनको थपिरा त्यो त हेर्न बाँकी नै छैन।
भिलेनहरू मात्रै मरेका हुन्, अब नयाँ भिलेन थपिने मात्रै हो,
जस यो दसैँमा नभए पनि अब अर्को दसैँमा चाहिँ 12 गाउँ हुने पक्का पक्की छ सर, आउन चाहिँ आउँछ, 100% ग्यारेन्टी फिल्म चाहिँ आउँछ अर्को दसैँमा, अर्को दसैँमा।
अर्को दसैँमा आउँछ। अनि सर जस्तै अब 12 गाउँ पार्ट 2 त अर्को दसैँसम्ममा आइपुग्छ भन्ने अनुमान लगाइयो होइन, ठिक छ। तर अब 12 गाउँ पार्ट 2 मा जुन अब पार्ट 1 मा मरिसक्यो नि त भिलेनहरू, पार्ट 1 मा के हिन्ट्स दिएको थियो लास्टमा भन्दा अब झन् खतरनाक भिलेनहरू अब पार्ट 2 मा देखिनेवाला छन्। किनभने त्यो 12 गाउँभित्रको फुट्टी डन त त्यो एउटा फुच्चे डन मात्रै हो, त्यो त केही पनि होइन। पार्ट 2 मा त अब नेसनल इन्टरनेसनल लेभलका चाहिँ माफिया, गुन्डागर्दी, यस्ता चाहिँ तस्करीहरूसँग सामना गर्दैछन् अरे यता विराज भट्ट र समीर भट्टले। भनेपछि अब को आउला त 12 गाउँ पार्ट 2 मा तपाईँको विचारमा? भिलेनमा को को आउला?
को को कलाकार थपिएला तपाईँको अनुमानमा के छ अथवा तपाईँलाई को आइदिए हुन्थ्यो जस्तो लाग्छ? प्रश्न पार्ट।
यस्तो छ कि अब बाह्र गाउँमा होइन, विशेष गरी अब समीर भट्ट र विराज भट्ट छन्, यसै यो चलचित्रको हाइप बवालै छ। पार्ट 1ले नै धमाका मचाए, पार्ट 2ले अब कुन किसिमको धमाका मचाउला अब त्यो त हामीले अनुमान पनि लगाउन सक्दैनौँ है, बवाल नै गर्छ। र विशेष गरी अब भिलेनमा चाहिँ महानायक राजेश हमालको इन्ट्री भइदिए हुन्थ्यो कि भन्ने हाम्रो धारणा हो कि होइन। केही समय अगाडि विराज भट्ट र महानायक राजेश हमालको भिडियो पनि सानो सार्वजनिक भएको थियो टिकटकमा होइन, हेरेका थियौँ। कतै कतै बाह्र गाउँको चाहिँ भाग 2 मा चाहिँ महानायक राजेश हमाल भिलेनको रूपमा डेन्जर तरिकाले आउने त होइनन् भन्ने चाहिँ एउटा शङ्का उपशङ्का कि फेरि महानायक राजेश हमाल हिरोमै मात्रै खेल्न पर्छ भन्ने छैन कि डेन्जर भिलेन पायो भने उनी भिलेनमा पनि फाड्छन् कि। उनको वजनदार भोइस, उनको बडी लुक्स, जिगर, कलेजो डेन्जरै हो कि।
भिलेन बन्ने खालकै छ कि?
ए डेन्जरै छ नि उनको शरीर हेर्दा त होइन, हाइट त्यस्तै छ, डेन्जरै छ नि त उनको शरीर त होइन। अहिले अब 60-61 वर्षको उमेरमा पनि उनको शरीर त्यो किसिमको छ। जवानीमा कस्तो होला भनेर प्रश्न चिन्ह खडा हुन्छ होइन। जवानीमा त अब हेरौँ त कस्तो थियो जवानीमा उनको शरीर होइन। बाघ पनि डराउँथ्यो अरे कि उनलाई देखेर, बाघको पनि सातो जान्थ्यो अरे, त्यस्तो शरीर थियो उनको।
है है, बाघ पनि डराउँथ्यो,
बाघ पनि उनको त हाइट, चौडा छाती पुरै त्यस्तो थियो अरे।
कतै बाघसँग लडेका त होइन?
लडेका त होइनन् तर पनि उनलाई देखेर लगभग सानातिना मान्छेको त सातै जान्थ्यो अरे कि, बुझ्नुभयो नि।
ए
राजेश हमालसँग
भनेपछि यो फिल्ममा चाहिँ राजेश हमाल भिलेनमा हुने अनि समीर भट्ट र राजेश हमालको सिङ्गल फाइट भयो भने कस्तो हुन्छ?
डेन्जर हुन्थ्यो नि त्यस्तो भए त डेन्जर हुन्थ्यो।
टी सर्ट खोलेर त्यो पनि।
किन भन्दा अब राजेश हमालका फ्यानहरू पनि महानायक राजेश हमालको डेन्जर फिल्म आओस् भन्ने चाहन्छन् नि त, हो कि नि त। अब नरसिंह अवतारले त्यति बवाल गर्न सकेन। खासमा भन्यो भने नरसिंह अवतारले 10 लाख पनि कमाउन नसक्ने फिल्म हो। 2.5 करोड कमायो कसरी भन्दा महानायक राजेश हमालले गर्दा। भनेपछि महानायक राजेश हमालको फिल्म गतिलो आयो भने त हेर्छन् कि दर्शकहरूले, गतिलो नआएर मात्रै हो होइन। त्यही भएर पनि अब बवाल हुन्थ्यो होइन। महानायक राजेश हमालको यो फिल्ममा इन्ट्री हुने भने बवाल हुन्थ्यो। अझै राजेश हमाल हुन नसके सौगात मल्ल पनि बवाल हुन्थ्यो है, बवालै हुन्थ्यो कि, किनकि बलिदानमा यतिकै हाइप भइरहेको छ नि त। त्यसै गरी अब बाह्र गाउँमा पनि सौगात मल्लको इन्ट्री भयो भने अझै बवाल हुने थियो सर, बुझ्नुभयो नि, बवाल हुन्थ्यो सर।
भनेपछि बवाल हुन्थ्यो होइन? भनेपछि तपाईँलाई लाग्छ यता राजेश हमाल सौगात मल्लको इन्ट्री भयो भने बवाल हुन्थ्यो। अब मैले तपाईँलाई एउटा प्रश्न सोधेँ होइन, मेरो विचारमा चाहिँ चलचित्र बाह्र गाउँ पार्ट 2 भित्र के दिपक राज गिरी मेन बोस मेन भिलेनमा उनलाई राखियो भने कस्तो होला?
दिपक राज गिरी यस्तो हो कि अब दिपक राज गिरीले गर्न नसक्ने चाहिँ होइनन् है, बुझ्नुभयो नि, गर्न सक्छन् उनले।
पुरै सिगरेट हो
ए डेन्जर हुनु। अब हामीले छक्का पन्जा 5मा हेऱ्यो नि त होइन, सिगरेट यस्तरी खाँदै होइन पुरा भिलेनहरूलाई पिट्ने होइन, सिगरेट खाँदै पिट्ने सरकारी कार्यालयमा होइन, त्यो पनि तस्करीहरूलाई सिगरेट खाँदै पिट्ने, सिगरेट खाँदै पिट्ने, चुरोट खाएर यसरी फाल्छन्, पिट्छन्, फेरि खान्छन् होइन, लाइटर यसरी फाल्छन्, पिट्छन्, फेरि लाइटर समाउँछन्।
त्यो सरकारी कार्यालयमा
त्यस्तो डेन्जर हुने त हुन्थ्यो होइन। अब उनले त लगभग साउथ इन्डियाको रजनीकान्तको स्टाइल दिन्छन् कि त्यस। अब लुक्स पनि बवाल छ, अब भिलेनमा पनि उनले गर्छन् हल्का त्यस्तो त्यस्तो खालको उनले गर्न सक्छन्, उनले नसक्ने।
राउडी टाइपकोमा
त्यही भएर त यहाँ बलिदान फिल्ममा पनि अब समीर भट्ट आउनभन्दा अगाडि सन्तोष सेनले चाहिँ कसलाई अफर गरेका थिए भन्दा दिपक राज गिरीलाई अफर गरेका थिए होइन। दिपक राज गिरीलाई ठोकिदिउँ दाइ, हानिदिउँ, बलिदानमा हानिदिनुहोस्, तपाईँले सक्नुहुन्छ भनेका थिए होइन। तर अब उनी आफै ब्याक भएका रहेछन् होइन र। अब उनले सक्छन् नसक्ने होइन, उनले चाहिँ लगभग लगभग नेपाली चलचित्र क्षेत्रमा उनका अहिलेसम्म जति पनि फिल्म आयो नि सबै ब्लकबस्टर भयो, सुपरहिट भयो, बवाल गर्छन् उनले, गर्न नसक्ने चाहिँ जस्तो नि गर्छन् नि उनले।
जो डाइनामिक एक्टर हुन् कि जस्तो खालको अभिनय नै गर्छन् कि प्रायः।
त्यसै उनको फिल्म 20-25 करोड कमाउँछ त, हचुवामा कमाएको होइन कि सर, हचुवामा कमाउनु भए त सबै फिल्मले कमाउँथ्यो कि।
त्यत्रो विरोध हुँदा पनि।
त्यत्रो विरोध हुँदा पनि त्यत्रो कमायो भनेपछि होइन, अब विरोधै नभएको कति कमाउँथ्यो होला? अझै बाह्र गाउँसँग प्रतिस्पर्धा नभएको भए कति कमाउँथ्यो होला? 40-50 करोड हान्थ्यो होइन। प्रतिस्पर्धा नभएको भए बाह्र गाउँले नेपालबाट 40-50 करोड हान्थ्यो होला यार। दुइटै फिल्म त्यस्तै त्यस्तै भयो कि टक्करका भयो कि, त्यही भएर पनि अलिकति गाह्रो भएको होइन। जस ठिक छ, अब जुन चाहिँ कलाकार भए पनि, जुन चाहिँ भिलेन आए पनि होइन, बाह्र गाउँ भाग 2 आउँछ, पक्का पक्की आउँछ, यो कुरा चाहिँ कन्फर्म हो, ढुक्क हुनु सर।
अनि सर अब बाह्र गाउँ पार्ट 2 आयो भने यसको कहानी चाहिँ कस्तो किसिमको होला तपाईँलाई के लाग्छ?
अब यस्तो छ कि बाह्र गाउँ भनेको एक्सन फिल्म हो। एक्सन फिल्म भनेको त्यही हो, पार्ट 1 को अब क्लाइमेक्समा भनेको छ नि त, यस्ता गुन्डागर्दी गर्ने ठाउँहरू धेरै छन्, धेरै ठाउँमा अझै सफाइ गर्नु छ भनेर भनेका छन् नि त होइन। भनेपछि अब त्यस्तै त्यस्तै फेरि अर्को कुनै गाउँमा होइन त्यस्तै अत्याचार भएको ठाउँमा फेरि बबाल तरिकाले इन्ट्री मारेर चाहिँ अब विराज भट्ट र समीर भट्टले धमाकेदार तरिकाले चाहिँ त्यो भिलेनहरूलाई ध्वस्त पार्छन् होला।
भनेपछि मिसन भनेको त्यही माफिया र गुन्डागर्दीको चाहिँ साम्राज्यलाई सोत्तर पार्ने,
हो होइन, साम्राज्यलाई सोत्तर पार्ने कसको भन्दा माफियाहरूको होइन, गुन्डागर्दीलाई सोत्तर पार्ने।
गुन्डागर्दीहरू। भनेपछि अब के इन्टरनेसनल लेभलमा जाला गुन्डाहरू,
इन्टरनेसनल लेभलमा जान पनि सक्छ होइन र। अब भारततिरबाट धेरै धेरै तस्करीको काम हुन्छ नि त नेपालमा होइन, अब त्यतातिर जान सक्छ,
अथवा थाइल्यान्ड साइल्यान्ड यतातिरको गुन्डाहरूलाई देखाएर डेन्जर हुन सक्छ?
हुनसक्छ, थाइल्यान्डतिर जान सक्छन्। अब अहिलेसम्म चाहिँ विराज भट्ट र समीर भट्ट नेसनल नेसनल चाहिँ भइरहेका थिए भने अब इन्टरनेसनल हुन सक्छन् भन्न सकिन्न होइन र? धमाका मचाउन सक्छन्, कसले के जानेको छ र? जस पक्का पक्की आउँछ, धमाका मचिन्छ, ढुक्क हुनुहोस् कि तपाईँहरू।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ बाह्र गाउँ भाग 2 हेर्नका लागि कतिको आतुर हुनुहुन्छ होइन, कतिको आतुर भएर बस्नुभएको छ, विराज भट्ट र समीर भट्टको कतिको ठुलो फ्यान हुन्छ, अब कुन चाहिँ कलाकार थपियोस् जस्तो लाग्छ तपाईँहरूलाई, महानायक राजेश हमाल थपिँदा कस्तो होला, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye bye.